काठमाडौँका मेयर बालेन अफ्टेरोमा असफल हुने जोखिम आज झन बढ्यो। काठमाडौँ महानगरका नगर प्रहरी राजु पाण्डे निलम्बनमा परेका छन्। प्रमुख प्रशासकीय अधिकृतले सोधेको जवाफ स्पष्ट नदिएपछि 6 महिनाका लागि उनी निलम्बनमा परेका हुन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहका विश्वासपात्र मानिने पाण्डेले विगतमा प्रमुख प्रशासकीय अधिकृतलाई हाजिर गराउन नदिन बालेनको साथ दिएर उपमेयर सुनितालाई समेत टेरेका थिएनन्। प्रशासकीय अधिकृतको आँखाको तारो बनेका पाण्डे आज एक सूचना जारी गर्दै उनी निलम्बनमा परेको जानकारी प्राप्त भएको हो। उनी कस्तो कार्यशैलीमा व्यक्ति हुन् अब सुनौ। महानगरका विभिन्न गतिविधिहरूसँगको सम्बन्धले गर्दा उनको नाम विवादमा आइरहन्छ। नगर प्रहरी प्रमुख पाण्डेले काठमाडौँका विभिन्न स्थानहरूमा अतिक्रमण हटाउने अभियान चलाएका थिए। यस क्रममा फुटपाथ व्यापारीहरू र स्थानीय व्यवसायीहरूले व्यापक विरोध जनाएका थिए। उनको कडा कदम र कार्यशैलीले गर्दा केही स्थानमा तनाव उत्पन्न समेत भएको सबैलाई थाहा नै छ। नगर प्रहरी प्रमुख पाण्डे र मेयर बालेन्द्र शाह विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दर्ता भएको थियो। उजुरीमा नक्सा पास, निर्माणाधीन भवनका डीपीसी, नक्सा पास, अवैध निर्माण जस्ता कार्यमा रकम असुलीको आरोप लगाइएको थियो। पाण्डेले आफ्नो कार्यशैलीलाई नियम मिच्नेका लागि म आतंक नै हुँ भनेर व्याख्या गरेका थिए। यसले उनको कडा र विवादास्पद कार्यशैलीलाई जनाउँछ। हालसम्म नगर प्रहरी प्रमुख राजु पाण्डे निलम्बनमा परेका थिएनन्। विगतमा उनको कार्यशैली र विभिन्न गतिविधिहरूसँगको सम्बन्धले गर्दा नाम विवादमा आएको छ। मेयर बालेन्द्र शाहलाई अहिले असफल बनाउन सबैतिरबाट लागेको हल्ला समेत आएको छ। तर बालेनलाई सफल बनाउन भने पाण्डेको ठूलो हात रहेको छ। सत्य तथ्य समाचारका लागि नीति 365।